समादरणीय भक्तजन सबैजनामा राधे राधे। म आज फेरि हजुरहरूलाई स्वस्थानि व्रत कथाको द्वितीय अध्याय लिएर उपस्थित भइसकेको छु। अब स्वस्थानी कथाको बारेमा परापूर्वकालदेखि चलिआएको हाम्रो पुर्खाहरूले गरिराख्न आएको व्रत, आराधना, तपस्याद्वारा स्वस्थानी रूपी एउटा कल्पवृक्षले कतिको फल दिन्छ, कतिको मोक्ष पद प्राप्त हुन्छ, कतिको मनोकामना पुरा हुन्छ भन्ने कुरा त अब 100वटा जिब्रो भएका शेषनागले वर्णन गर्न नसकेको कुरा मैले के वर्णन गर्न सकौँला र। अब यो बारेमा सबै कुरा कथाहरू आगामी अध्यायमा पनि हजुरले श्रवण गर्नु नै हुनेछ। हिजोको अध्यायमा हामीले सृष्टिक्रम वर्णनको बारेमा श्रवण गऱ्यौँ भने आज हामी श्रवण गर्नेछौँ दिक्पाल वर्णन, दिक्पालको वर्णन। आउनुहोस् सबैजनाले पहिला त चन्दन पुष्प अक्षता जे छ हातमा त्यो लिएर यसो प्रार्थना गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय भक्तजन सबैजनाले पुष्प राख्नुहोला। अब हामी श्रवण गर्नेछौँ द्वितीय अध्यायको कथा। अध द्वितीयोत्सव। हे मुनि, हिजोका प्रसङ्गमा हामीले अगस्त्य मुनिले कुमारजीसँग प्रश्न गर्नुभएको थियो सृष्टिक्रम वर्णनको बारेमा र संक्षेपमा सृष्टिक्रम वर्णन कुमारजीले सुनाउनु भएको थियो। अब त्यही प्रसङ्गलाई अगाडि कुमारजी फेरि अगस्त्य मुनिलाई सुनाउँदै हुनुहुन्छ। म पनि तपाईँलाई सुनाउँदैछु। सबैजनाले यही माध्यमबाट, भिडियोको माध्यमबाट सबैजनाले श्रवण गर्नुहोला। यो भागवत धर्म भन्ने च्यानलमा पनि प्रसारण हुन्छ, त्यसमा पनि गएर यसो हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला र सेयर पनि गर्नुहोला, सबैजनाको घर घरमा पुगोस्। यसको ध्येय मात्र के हो भने, यो स्वस्थानि व्रत कथाको सुनाउने ध्येय मात्र यति हो के भने, कसैको घरमा पुस्तक छैन, कसैले काम गर्दै हुनुहुन्छ, हो त्यो सबै थोक गर्दा गर्दै पनि यसो बजाएर युट्युब बजाएर छोडिँदाखेरि कथा श्रवण गरिन्छ, कथा सुनेको फल प्राप्त हुन्छ भन्ने आशयले गर्दाखेरि मैले भिडियो बनाएको छु। सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला, सबैजनामा पुगोस्। हस्, अब ढिलो नगरिकन कथा श्रवण गरौँ। अध द्वितीयोत्सव। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। त्यस कमलमा वशिष्ठ ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णुजी भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगेर कमलको डन्ठा समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई झार्नलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझेर भगवान विष्णुलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखेर तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहङ्कारी मधुकैटभहरूले भन्दछन्, हे विष्णु, यो युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ, बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनेर विष्णुजीले भन्नुभयो, पहिला बाचा गर अनि म वर माग्छु। भनिसकेपछि दानवहरू भन्छन्, तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरिसकेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमीहरू दुवैजनालाई म मार्न चाहन्छु, मेरा हातबाट मर भनेको सुनेर मधुकैटभहरूले हे विष्णु, तिमी अत्यन्त छली रहेछौ, कपटी रहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखेर दानव भन्दछन्, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनेर विष्णु भगवानले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई उद्धार गर्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भई। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनेर पहिला 14 भुवन सृष्टि गर्नुभयो। त्यो 14 भुवन कुन कुन हुन् त भन्दाखेरि भूर्लोक, भुवलोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक, सत्यलोक। यी लोक हाम्रा यी पृथ्वीभन्दा माथिका लोकहरू हुन् र पृथ्वीभन्दा तलका लोकहरू 7वटा के के हुन् त भन्दाखेरि अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल। यति तलका जम्मा चतुर्दश भुवन, 14 भुवन र द्वीप सृष्टि गर्नुभयो। र द्वीप कुन कुन हो भन्दाखेरि जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गर्नुभयो। ती 7 समुद्र के के हुन् त भन्दा क्षारोद समुद्र, सुरोद, इक्षुसोद, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र र शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ आग्नित्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षु रसोद समुद्रले वेष्टित छ। इक्षु रस भनेको उखुको रसले भरिएको समुद्रले वेष्टित छ। त्यहाँ इद्मजिह्वा राजा राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। सुरोद भनेको सुरापान भन्छन् नि, हो त्यही सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। कुशद्वीप चाहिँ घिउको समुद्रले वेष्टित छ। त्यहाँ हिरण्य रेता राजा गर्दछन्, राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, दुधको समुद्रले बेरिएको छ क्षीरोद भन्नाले। त्यहाँ घृतपृष्ठ राजा छन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। शाकद्वीप चाहिँ दहीको समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्ध समुद्रले वेष्टित छ। पुष्करद्वीप चाहिँ शुद्ध समुद्रले, शुद्ध जलको समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ भने यसको आकार कमलगट्टाको जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरेर सकेपछि अष्टपर्वत सृष्टि गर्नुभयो। अष्टपर्वत कुन कुन भन्दा सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत र चन्द्रान्तक पर्वत र आठौँ चन्द्रकूट पर्वत। त्यसपछि प्राणीहरू सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर हे ब्रह्मा, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनेर ब्रह्माले अनेक उपचारले शिवको पूजा स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा, विष्णु, शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान दिनुहोस् भनेर बिन्ती गर्नुभयो। ब्रह्माजीको प्रार्थना र आग्रह बुझेर महादेवको आज्ञा भयो, ब्रह्मन तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरेर प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धवती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बार बार पिउन माग्दैछ। अब देव, दानव, पशु पक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ भनिसकेपछि कुमारजी भन्नुहुन्छ, हे मुनि, काश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिम्मिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिम्मिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरीका मनुष्य जन्मे। बलिष्ठा र विनता गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीव जीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग, कुलिकनाग, कर्कोटकनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरू सृष्टि भएको देखेर ब्रह्माले तिनीहरूलाई खाने आहार, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे मुनि, कुन कुन भुवनमा कुन कुन देवताहरू छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ भनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु, सत्य भुवनमा ब्रह्मा, उमा भुवनमा पार्वती, स्कन्द भुवनमा स्वयं म छु, धूम्र भुवनमा धूम्र ऋषि, नैत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा करे। अब दिक्पाल भएका कुरा भन्दैछु सुन। काश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भएर, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिए। अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाएर पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरी महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धवतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भएर यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाएर यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गएर त्यस्तै गरी तपस्या गरेर महादेव खुसी भएर निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गएर त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर वरुण नाम राखेर पश्चिम दिशाको दिक्पाल श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। त्यस पछाडि फेरि 49 वायुले गएर त्यसै गरी तपस्या गरेपछि महादेव प्रसन्न भएर वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोहीले नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनेर वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराएर पठाउनु भयो, बनाएर पठाउनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गरेर महादेव खुसी भएर कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भएर विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाउनु भयो। हे मुनि, यति दिक्पाल भएको कुरा कहेँ, अब के सुन्ने इच्छा छ भन।
भनिसकेपछि कुमारजीको यस्तो वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण पारेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भनिसके पछाडि मुनिको इच्छा जानेर प्रसन्न भएर कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भनेर अगस्त्य मुनिलाई भन्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि व्रत कथायां दिक्पाल वर्णन नाम द्वितीयोत्सवः भनिसकेर जसरी कुमारजीले अगस्त्य मुनिलाई तेस्रो अध्यायमा कथा सुनाउँछु भनेर बिदा हुनुभयो, त्यसै गरी आज म पनि हजुरहरूलाई तेस्रो अध्यायको कथा सुनाइसके कथा। अब अन्त्यमा कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्नु भक्ति थाल्नुभन्दा पहिला चन्दन अक्षता फुल लिएर हात जोडिसकेर हामीले ध्यान गरेर एक अध्याय कथा सुन्यौँ। अब फेरि अध्याय सकिसके पछाडि फेरि एउटा पुष्प अक्षता जे छ हातमा हो त्यो लिएर फेरि ध्यान गरेर कथालाई विश्राम गर्नेछौँ। सबैजनाले पुष्प लिएर प्रार्थना गर्नुहोला। उपनयितु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सबैजनाले यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली पुष्प पुस्तकमा चढाएर, अब पुस्तक अगाडि छैन भने कथाको युट्युब च्यानलको माध्यमबाट सुन्दै हुनुहुन्छ भने आफ्नो मन रूपी पुष्प चाहिँ भगवानको चरणमा, स्वस्थानी माताको चरणमा चढाएको मनमा भाव राखेर पुष्प राख्नुहोला। किनभने भावक वशमा छन् भगवान, भावमै भेटिन् छन् भगवान। समाधान भजन जसरी आफ्नो जुन भावले भगवानको पूजा गरिन्छ त्यही भावद्वारा नै भगवानको प्राप्ति हुन्छ। त्यस कारणले गर्दाखेरि भाव शुद्ध राखौँ, मन शुद्ध राखौँ, चित्त शुद्ध राखौँ। त्यति गरिसकेपछि सबै शुद्ध हुन्छ सबैजनामा। राधे।